पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकी जलविद्युत आयोजनाका बारेमा यसअघि शीर्ष नेताहरूलाई लगाएको आरोप सच्याउँदै अन्तत कुनै विवाद नभएको बताएका छन्। शनिबार नेपाली काङ्ग्रेस पार्टी कार्यालयमा आयोजित गठबन्धन दलहरूको अभिमुखीकरण कार्यक्रममा भट्टराईले भने, हिजो त्यतिबेला मैले अलिकति आलोचना गरेकै हो, किनभने नेपाली आफैले बनाउनु पर्ने आयोजना कता कता कसको खेलमा बाहिर जान लाग्यो भन्ने अर्थमा मैले केही सूचनाहरू पाएको थिएँ, तर ती सूचनाहरू अपुष्ट थिए। त्यसको आधारमा मैले त्यो बेला बोलेकै हो, अब त्यो सच्चियो। नेपाल आफैले आयोजना बनाउने भएपछि अब बुढी गण्डकीबारे आफूहरूका बीच कुनै विवाद नभएको उनले स्पष्ट पारेका छन्। 1.5 वर्षअघि गृह जिल्ला गोर्खा आएको बेला भट्टराईले आयोजना निर्माणको जिम्मा चिनिया कम्पनी गेजुवा ग्रुपलाई दिँदा शेरबहादुर देउवा, केपी ओली र पुष्पकमल दाहाल प्रचण्डले 9 अर्ब रुपैयाँ घुस खाएको आरोप लगाएका थिए। उनले त्यतिबेला आफूले त्यसको प्रमाण नै दिन सक्ने बताएका थिए, तर शनिबार उनले त्यो सूचना अपुष्ट भएकाले त्यसलाई सच्याइएको बताएका छन्। बुढी गण्डकी बहुउद्देशीय आयोजना मात्र नभई गेम चेन्जर आयोजना समेत भएकाले यसलाई छिटो बनाउन उनले आग्रह समेत गरेका छन्। चिनिया कम्युनिस्ट पार्टीको 20औं राष्ट्रिय महाधिवेशन आइतबार बिहान 10 बजे बेजिङको ग्रेट हल अफ the पिपुलमा सुरु हुँदैछ। 7 दिन चल्ने सम्मेलन अक्टोबर 22मा समापन हुनेछ। 20औं पार्टी सम्मेलन अक्टोबर 16 बिहान 10 बजेदेखि बेजिङको ग्रेट हल अफ the पिपुलमा सुरु हुनेछ। सम्मेलन अक्टोबर 22 सम्म हुनेछ। शनिबार सम्मेलनबारे पत्रकारलाई जानकारी दिन आयोजित भेटघाटमा चिनिया कम्युनिस्ट पार्टीका प्रवक्ता सुन याईले भनिन्। सुनका अनुसार शनिबार मध्याह्न सम्मेलनको तयारी तथा एजेन्डा चयन गर्न बैठक पनि आयोजना भएको थियो। सम्मेलनबाट सी जिनपिङ तेस्रो कार्यकालको लागि अनुमोदित हुने अनुमान गरिँदैछ। यदि सी चुनिए भने केही दशकदेखि मुख्य नेतृत्व दुई कार्यकाल मात्र रहने व्यवस्थामा क्रमभङ्ग हुनेछ। हरेक 5 वर्षमा हुने चिनिया कम्युनिस्ट पार्टीको महत्त्वपूर्ण राष्ट्रिय सम्मेलनमा सत्तारूढ पार्टी तथा सरकारका कैयौं महत्त्वपूर्ण पदका नेतृत्व परिवर्तन हुने गर्छ। यसपटक सी जिनपिङ दोहोरिए भने पनि अन्य धेरै पदमा भने नयाँ नेतृत्व आउने चिनिया सञ्चार माध्यमहरूले बताएका छन्। चीनको सत्तारूढ कम्युनिस्ट पार्टीको नयाँ नेतृत्व पङ्क्ति भने सम्मेलन सकिएको भोलिपल्ट अर्थात् अक्टोबर 23मा सार्वजनिक हुन सक्ने साउथ चाइना मर्निङ पोस्टले अनुमान गरेको छ। तथापि नेतृत्व परिवर्तनले आगामी मार्चसम्म मात्रै पूर्णता पाउनेछ। त्यस समय हुने वार्षिक संसदीय सेसनमा प्रमुख सरकारी पदमा हुने परिवर्तन अनुमोदित हुनेछ। जर्मनीका चान्सलर ओलाफ सोल्सले युरोपेली सङ्घको पुनर्संरचना गर्न माग गरेका छन्। सङ्घ अन्तर्गत रहेका 27 देशको छुट्टै प्रशासनिक र सैन्य सेवाको व्यवस्था गर्नुपर्नेमा उनले जोड दिएका छन्। जर्मनीको बर्लिनमा आयोजित युरोपेली समाजवादी पार्टीको सम्मेलनमा बोल्दै उनले युरोपेली सङ्घमा बिस्तारै केही परिवर्तन आवश्यक भएको धारणा राखेका हुन्। विशेष गरेर विदेश नीति, कर प्रणाली, सैन्य सेवा, प्रशासनिक व्यवस्था लगायतका क्षेत्रमा केही संशोधन आवश्यक भएको उनको भनाइरहेको थियो। युरोपेली सङ्घको स्वायत्तता, क्षेत्राधिकार तथा कार्यप्रणालीमा पनि सुधार हुनुपर्नेमा चान्सलर सोल्सले जोड दिएका छन्। स्पेस एक्सले युक्रेनमा स्टारलिङ्क स्याटेलाइट इन्टरनेटका लागि अनिश्चितकालका लागि भुक्तानी गर्न नसक्ने एलोन मस्कले शुक्रबार बताएका छन्। अमेरिकी सेनाले प्रमुख नेटवर्कको लागि लगानीबारे अर्बपतिको कम्पनीसँग कुराकानी गरिरहेको पुष्टि गरेको छ। मस्क र युक्रेनी नेताहरू बीचको विवाद सार्वजनिक रूपमा बाहिरिएपछि यो छलफल भएको हो। युक्रेनी नेताहरू क्रिमियामाथिको रुसी सार्वभौमिकतालाई स्वीकार गर्ने उनको विवादास्पद भनाइबाट क्रुद्ध भएका थिए। मस्कले गत हप्ता दिएको अद्यावधिक तथ्याङ्क अनुसार पृथ्वीको तल्लो कक्षमा 3000 भन्दा बढी साना उपग्रहहरूको तारामण्डल स्टारलिङ्क युक्रेनको सञ्चारको लागि महत्त्वपूर्ण रहेको छ, किनकि यसले रुसको आक्रमण विरुद्ध लडिरहेको छ। स्पेस एक्सले लगभग 25,000 ग्राउन्ड टर्मिनलहरू निशुल्क रूपमा उपलब्ध गराउँदै आएको छ। आफ्नो आर्थिक सहयोग समाप्त हुने र सेनाले खर्च गर्नुपर्ने मस्कको चेतावनीबारे सीएनएनको एक रिपोर्टलाई पुष्टि गर्दै उनले ट्विटको श्रृङ्खलाबद्ध रूपमा सूचनाहरू जारी गरेका छन्।
स्पेस एक्सले विगतको खर्च फिर्ता गर्न भनिरहेको छैन, तर विद्यमान प्रणालीलाई अनिश्चितकालका लागि कोष दिन सक्दैन र सामान्य घर परिवारभन्दा 100 गुणा बढी डाटा प्रयोग हुने हजारौं टर्मिनलहरू पठाउन सक्दैन, उनले ट्विटरमा लेखेका छन्। उनले भने, यो अनुचित छ। मस्कका अनुसार यो अपरेसनमा स्पेस एक्सलाई 8 करोड अमेरिकी डलर खर्च भइसकेको छ र यो वर्षको अन्त्यसम्ममा 10 करोड डलरभन्दा बढी खर्च हुने अनुमान गरिएको छ। तर सीएनएनका अनुसार स्पेस एक्सले पेन्टागनलाई दिएको तथ्याङ्क अनुसार युक्रेनमा पहिलो 20,000 टर्मिनलमध्ये करिब 85%मा संयुक्त राज्य अमेरिका, पोल्यान्ड वा अन्य संस्थाहरूले कम्तीमा आंशिक रूपमा भुक्तानी गरेका थिए। पेन्टागनका सञ्चार उपसचिव सबरिना सिंहले शुक्रबार अमेरिकी रक्षा मन्त्रालय मस्कसँग आर्थिक सहयोगका बारेमा सम्पर्कमा रहेको बताएका छन्। विश्व भोकमरी सूचकाङ्क जीएसआई 2022मा भारत विश्वका 120 देश र क्षेत्रमध्ये 107औं स्थानमा झरेको छ। गत वर्षको 101औं स्थानबाट तल झरेर भारत एसियाली मुलुकहरू श्रीलङ्का, म्यानमार, नेपाल, बङ्गलादेश र पाकिस्तानभन्दा पनि पछि परेको हो। नयाँ तथ्याङ्कमा यस वर्ष 14 देश वा क्षेत्रले मात्र भारतभन्दा खराब प्रदर्शन गरेका छन्। कन्सर्न वर्ल्ड वाइड आइरिस सहायता एजेन्सी र वेल्ट हङ्गर हिल्फ नामक जर्मन संस्थाले संयुक्त रूपमा उक्त प्रतिवेदन हालै सार्वजनिक गरेका हुन्। भारतको जीएचआई अङ्कमा पनि सन् 2020मा सुधार भई 38.8बाट सन् 2014देखि 2022को औसत 29 अङ्कको दायरामा पुगेको छ। अल्पपोषण, बाल बर्बादी, बाल पुड्कोपन र 5 वर्षभन्दा कम उमेरका बच्चाहरूको मृत्युदर गरी जीएचआई स्कोर 4 सूचकमा गणना गरिन्छ। 5 वर्षभन्दा कम उमेरका बालबालिकाको तौल कम हुनुलाई अल्पपोषणको कारणले गर्दा बालबालिकाको तौल कम हुनु मानिन्छ। बाल पुड्कोपनले 5 वर्षभन्दा कम उमेरका बच्चाहरूको अनुपात मापन गर्दछ, जुन पुरानो कुपोषणको प्रभावको कारण उनीहरूको उमेरको लागि कम उचाइ रहेको छ। प्रतिवेदन अनुसार 17वटा देशले जीएचआई स्कोर 5 भन्दा कम प्राप्त गरेका छन्। भोकमरी र कुपोषणको अनुगमन गर्ने जीएचआईका अनुसार भारतमा भोकमरीको स्तर गम्भीर रहेको छ।